पनि बद्दिचौर खम्बागाडे सडक खण्डकै बिच भाग हो। यहाँ यो यस्तो छ अवस्था। यो तल पानी पुरै भरेर बाइक त लगभग डुबाउला डुबाउला जस्तो गर्छ। यहाँ कस्तो झनै आज बाइक नुहाइ धुवाइ गराएर चिल्लो पारेर लिएको बाइक घर पुग्दा पुरै कबाड हुन्छ जस्तो छ। यहाँ पनि अलिकता गहिरो भिजेको ठाउँमा माटो नभएर बालुवा लिएर हाल्न सक्दिएको भए चाहिँ यो यस्तो छ। है है है, चल्लो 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 भाइ, चल्लो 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 चल्लो। ल कट्यो यो त। यो सडक खण्डको बारेमा हिजो 2 दिन पहिला मात्रै हामीले रिपोर्टिङ गरेको थियौँ। यहाँ गाडी फसेर कट्न नसक्नु भएको थियो। यसैनिर यो ठाउँबाट गाडीहरू कट्न नसक्ने भएको थियो। अहिले चाहिँ यहाँ लिएर ग्राभल लगभग लगभग बालुवा टाइपको लिएर हाल्नुभएको रहेछ। तर हामीले चाहेको अझै यो पनि होइन, यो पुरै माटो टाइपको छ। यो माटो चाहिँ पुरै यहाँ अझै पानीहरू आयो, त्यसपछि गएर पानीहरू भयो भनेपछि यो माटो टाइपको फेरि बगाएर फेरि उयो अवस्थामा आउँछ। हामीलाई यस्तो भन्दा पनि त्यो गिट्टी टाइपको बालुवा भइदिए भए त्यो बालुवाले हामीलाई गराउन अथवा यहाँ चाहिँ सजिलो हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो अथवा भनाइ हो। यहाँ माथितिर पनि राम्रो गराउनु भएको छ। लगभग धेरै प्रायः जस्तो ठाउँहरूमा चाहिँ राम्रो भएको छ। यहाँ अब यति पनि गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो निर्माण पक्षले आफ्नै खर्चमा गरेको भन्ने हामीलाई सुन्नमा आएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अब सकेसम्म यति गरेर जनताहरूको आँखामा छारो हाल्ने काम चाहिँ नगरौँ। हामी जनताहरू यतिमा रोकिनेवाला चाहिँ कोही पनि छैनौँ। अगाडि यहाँभन्दा अगाडि हामी हरेक टाइम हरेक पटक चाहिँ खबरदारी गर्न छोड्ने छैनौँ। हामीले खबरदारी गरिराख्ने नै छौँ। त्यसको लागि सबैजना सचेत भएर सबैजना होसियार भएर बस्दै गर्नुहोला। गाह्रो छ गाह्रो, फेरि अर्को ठाउँ यो आइया आइया बाबा न भाइजरै उड्न लागिसक्यो यहाँ बाइकको। यो फेरि यस्तो छ पुरै अवस्था। यो सायद यहाँ पनि अलिअलि केही गरिदिए भए हुने थियो। यो त अति भयो भएन। यहाँ त बाइक चिप्लेर पुरै एउटा कुनाबाट चलायो भने पर पुग्ने बेलासम्म अर्को कुनामा पुग्ने अवस्था देखिन्छ। यहाँ यस्तो छ, गाडी पनि पर आएको छ। अब गाडीलाई साइड कसरी दिने हो? ल ल ल ल, जाउँ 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 जाउँ, ए ल, ओके ओके ओके। खाल्डा खुल्डी त्यस्ता छन् यो। अझै पनि कयौँ ठाउँमा धेरै ठाउँमा ऊ छ, गर्न बाँकी नै छ। निर्माण पक्षको जानकारी अनुसार गर्दैछौँ भन्ने जानकारी आएको छ। गर्नुहोस् राम्रोसँग। यो रुख कटान कार्य पनि अहिले धमाधम भइरहेको छ। यो बिउरेनी हो। यहाँ बिउरेनीमा चाहिँ यतिखेर रुख काटेर उताबाट खम्बागाडीबाट बिउरेनीसम्म पुग्ने काम भएको छ। अहिले चाहिँ कर्मचारीहरू अथवा यहाँ काम गर्ने श्रमिकहरू चाहिँ खाना खान जानुभएको रहेछ। उहाँहरूसँग पनि कुरा गरौँला भन्ने ढोको थियो। योचोटि कुरा हुन सकेन, अर्कोचोटि कुरा गरौँला। यो बिउरेनीको नयाँ पुल बनेको छ। नयाँ पुलको नजिक नजिक लगभग नयाँ पुल बने निर्रै चाहिँ पुगिसकेको छ। यो काटेर बिस्तारै यसलाई चाहिँ अगाडि बढाउनु होला।